भनेको त अहिले के छ, सजिलै एभाइलेबल भनेको के छ, इन्टरनेट छ नि त। त्यहाँ गएर मजाले त्यहीँभित्र हरायो भने त हामी पनि थाहा पाउँदैनौँ नि त कति समय बितेको।
के मोटिभेसन चाहिएको हुन्छ, मोटिभेसन चाहिएको हुन्छ कि मान्छेलाई मोटिभेसन चाहिएको हुन्छ।
त्यसरी चाहिँ लाग्ने भयो है। यसपछि
चिन्ता, डर।
चिन्ता अथवा डर है। यसमा चाहिँ के हुन्छ भनेपछि अब कुनै पनि कुराको मान्छेलाई एकदम धेरै चिन्ता लागिरहेको छ अनि डर लागेको छ भनेपछि उसले के गर्छ, अहिले सबभन्दा पहिला आफ्नो मम्मी बुवाहरूलाई आफ्नो लागेको डर भन्नुभन्दा पहिला हामी इन्टरनेट हेर्छौँ कि नै सबैले, त्यो हेर्ने, त्यसबाट के हुन्छ सजिलै उसले आफ्नो समस्या समाधान पाउन खोज्छ कि। यसरी पनि के बिस्तारै बिस्तारै यो बढ्दै जान्छ, बढ्दै गएर के हुन्छ उसलाई इन्टरनेटको लत लाग्ने भयो है। अनि यसपछि आफ्नाहरूबाट हराउने डर है,
आफन्तहरूबाट आफन्तहरूबाट रहने डर।
आप आफ्ना
हराउने डर।
ए हजुर हजुर।
इन्टरनेटबाट कनेक्सन हुन्छ नि त। के सोचिन्छ अहिले जस्तै अब कोही साथीसँग हामी सधैँ रेगुलर कुरा गरिरहेको छौँ, उसले म्यासेज कि केही भएछ भन्ने खालको हुन्छ नि त, हाम्रो मनमा उत्सुकताहरू जाग्छ नि त। त्यो कारणले गर्दा इन्टरनेटको लत लाग्ने गर्छ है। यसपछि अर्को के छ त, यस पिक्चरमा के देख्नु भएको छ?
कमजोर आत्मसम्मान।
कमजोर आत्मसम्मान। यसले के देखाउँछ भने चाहिँ यो चित्रले उसले आफ्नो फेस आफैले ऐनामा फेस गर्न सकिरहेको छैन। आफूले आफैलाई फेस गर्न नसकेपछि अरूसँग त सजिलै गएर घुलमिल हुन सक्दैन नि त, अरूको अगाडि गएर उभिएर बोल्न सकिँदैन नि त। यस्तो भएका व्यक्तिहरू के हुन्छ त, सजिलै मोबाइलको लत अथवा इन्टरनेटको लत लाग्न सक्छ है। यसपछि
निन्द्राको गडबडी।
निन्द्राको गडबडी।
निन्द्राको गडबडी भयो भने कसरी हुन्छ भनेपछि जस्तै अब हामी पनि नर्मली आज निन्द्रा लागेन है, मानव निन्द्रा लागेन भने हामीले के गर्छौँ, मोबाइल हेर्ने गर्छौँ कि नै। कसरी सुत्ने त्यो नसोचेर हामी सिधै मोबाइल हेर्ने, आज एउटा रिल हेरिहालौँ, मुभी हेरिहालौँ, त्यो हेर्दाखेरि चाहिँ के हुन्छ,
बिर्सिने बेलामा निद लाग्छ कि भन्ने।
निन्द्रा लाग्छ कि, एउटा गाना सुनिहालौँ, गाना सुनेपछि निन्द्रा लाग्छ कि, एउटा स्पिच सुनिहालौँ, त्यो सुनेपछि निन्द्रा लाग्छ कि भनेर यसरी बिस्तारै बिस्तारै एक दिनकै बढ्दै गएर त लत लाग्ने हो नि त, यसरी हुन्छ है। यसपछि अर्को के छ, अन्तर्क्रिया।
अनलाइन इन्टरभ्यू।
अहिले के छ, सबै काम अनलाइन भइसकेको छ, छ कि नै? सबै काम अनलाइन भइसकेको छ। सबै काम अनलाइन भइसकेपछि के भयो, जे कुरा पनि अब अफिसको कामहरू गर्नु छ भने घरैबाट बसेर गरिन्छ। बरु अफिस गएर गर्दाखेरि त्यहाँनिर अलिकति पनि एक्टिभ त भइन्छ नि त, तर घरमै बसेर अनलाइनै बसिन्छ, अनलाइन बसिन्छ, एकछिन त काम त गरेर कामको साथसाथै इन्टरनेटमा अरू धेरै कुराहरू पनि हेर्छौँ नि हामीले, नचाहिने कुराहरू पनि हेर्ने भयो। अनि जुम मिटिङहरू गरिन्छ, क्लासहरू विद्यार्थीहरू पनि अहिले के छ, क्लासहरू अनलाइन नै गरिने। त्यो कारणले गर्दाखेरि के हुन्छ, बिस्तारै क्लास सक्यो, क्लास सकेपछि बिस्तारै एकैछिन हेरौँ न त यो रिल, एकैछिन यो भिडियो हेरौँ न त भन्दाखेरि के हुन्छ, यसरी इन्टरनेटको लत लाग्छ है। यसपछि तत्कालीन
तत्कालीन सन्तुष्टिको लागि।
लागि, तत्कालीन सन्तुष्टिको लागि कसरी हुन्छ होला भनेपछि कसैले भन्नुहुन्छ
सर्टेन टाइमको लागि सेटिस्फ्याक्सन के।
के हुन्छ, इन्टरनेट हेऱ्यो भने कुनै पनि कुरा अब जस्तै कुनै ठाउँ जानु मन लाग्यो हामीलाई, केही कुरा खान मन लाग्यो, केही कुरा किन्नै छ भने चाहिँ हामी के गर्छौँ, इन्टरनेट हेर्छौँ सिधै। त्यहाँ जानुभन्दा पहिला के गर्छौँ, इन्टरनेट हेर्छौँ है। इन्टरनेट हेरेपछि हामीले त्यहाँ हेर्छौँ, तर एउटा हेर्दा हेर्दा के हुन्छ, अर्को आइदिन्छ, अनि त्यो पनि मनपर्छ, फेरि अर्को आइदिन्छ। त्यसरी के गर्छ, हाम्रो मनलाई त सेटिस्फ्याक्सन हुन्छ,
त्यो अल्गोरिदम प्रोत्साहन जस्तो हो कि कम्प्युटरको
त्यो हाम्रो के हुन्छ, सर्टेन सेटिस्फ्याक्सन मात्रै हुन्छ है हाम्रो लागि, एकैछिनको छिनभरको मात्रै के हुन्छ, सन्तुष्टि पाइन्छ है।
डाटाबेसमा डाटाबेसमा ढुक्छ।
त्यसरी चाहिँ मानिस के हुन्छ, कुनै पनि व्यक्ति इन्टरनेटको लतमा फस्न सक्छ है।
ए मेरै भाषा।
यसपछि
साथीहरूको दबाब।
साथीहरूको दबाबमा के हुन्छ त, अहिले त के भइसकेको छ समाज, कुनै पनि अब एप चलाउँछ साथीले, गेम खेल्छ भनेपछि अब कुनै पनि अब टिकटकै चलाउँछ होला, फेसबुक चलाउँछ, मेसेन्जर, अर्कोले चलाउँदा पनि उसलाई एक्सेप्ट गर्ने छ त छैन नि त, उसँग कसरी कन्भर्सेसन गर्ने, त्यस्तो खालको छ नि त। साथीहरूले उसले चलायो मैले पनि चलाउनु पर्छ भन्ने खालको छ नि त। त्यस्तो कारणले गर्दाखेरि बिस्तारै बिस्तारै गर्दाखेरि सबै कुरा चलाइन्छ नि त, यसरी इन्टरनेटको लत लाग्ने भयो है। यसमा के देखिन्छ त
प्यारेन्ट्सहरू आफ्नो
अभिभावक।
यो पिक्चरमा?
वर्कमा बिजी भएको बेला बच्चाहरू बिजी हुने।
यो पिक्चरमा पनि त्यही देखाएको छ। यसरी मम्मीले चाहिँ आफ्नो काम, अफिसकै काम गरिरहेको छ होइन, लेखिरहेको छ, ऊ फोनमा पनि कुरा छ, बच्चालाई त टाइम भएन नि त। बच्चालाई टाइम नभएपछि बच्चाले के गर्ने त, एक्लै त ऊ के गरेर बसोस् होइन। इन्टरनेट सजिलै छ, इन्टरनेटमा सबै कुराहरू किन्नेदेखि लिएर हेर्नेदेखि लिएर उसलाई मन परेको सबै कुराहरू त्यहीँ भेटिन्छ। यसरी के हुने भयो, बच्चाहरू पनि सानै उमेरदेखि के हुने भयो, इन्टरनेटको लत लाग्ने भयो है।
सब जान्छ
फिनिस।
फिनिस।
यसलाई चाहिँ हामीले स्मार्टफोनको प्रक्रिया भनेका छौँ है। अनि यसमा चाहिँ हामीले के देखाउँछौँ भने चाहिँ फर्स्ट पिक्चरमा के छ भनेपछि यसले मोबाइल समाएको छ एउटा कुनै पनि व्यक्तिले है। यसले के छ, फर्स्टमा अब समय कति भएछ भनेर मात्र ऊ हेर्दैछ है, समय कति भएछ भनेर उसले फोन हेर्दैछ। अनि बिस्तारै के हुन्छ, समय बित्यो होला त, समय गइसक्यो नि त, ऊ खास समय हेर्न गएको हो, त्यहाँभित्र समय हेर्न जाँदाखेरि यति धेरै समय बित्यो है।
उसलाई पत्तै छैन। पत्तै नभएपछि अब एकछिन रोकौँ न त, मैले यो म्यासेज पठाएको छु, अघि आएको म्यासेजको रिप्लाई दिएको छु, आउँछ कि भनेर एकछिन वेट गर्यो। वेट गरिसकेपछि यहाँसम्म पनि आउँछ, अनि फेरि त्यो वेट गर्दाखेरि के हुन्छ, समय बित्यो, उसको समय गयो। अनि फेरि एकछिनपछि के हुन्छ, उसलाई के हुन्छ, ओहो भन्ने याद आउँछ क्या। यहाँनिर 4 नम्बरमा चाहिँ उसको समय बितेको उसलाई थाहै भएन, एकछिन रोकेर है। अनि 5 नम्बरमा के गर्छ, ओहो भन्ने हुन्छ क्या उसलाई। के हुन्छ त, ओहो मैले किन फोन हेरेको थिएँ, त्यसपछि याद आउँछ कि यति धेरै स्टेप भइसकेपछि 5 नम्बरमा उसलाई याद आउँछ कि ओहो मैले फोन किन हेरेको थिएँ भनेर भने क्या। यत्रो गर्दाखेरि बल्ल यसलाई याद आउँछ मैले समय हेर्न मात्र मैले मोबाइल युज गरेको थिएँ, त्यसपछि त म धेरै ठाउँ इन्टरनेटभित्र धेरै गएँ नि त हो, यसले गर्दाखेरि उसको समय धेरै समय गयो किन त्यतिखेर, यसले गर्दाखेरि धेरै कुरामा असर पर्यो है। यसरी पनि हाम्रो के हुन्छ, सजिलै इन्टरनेटको लतमा फसिन्छ है। सानो सानो कुरा पनि हामीले ध्यान दिनुपर्छ। अब कस्तो कस्तो खालको लक्षण देखाउँछ होला त? जो व्यक्ति इन्टरनेटको लतमा फसिसक्यो है, उसलाई एकदम ऊ भइसक्यो, त्यो इन्टरनेट नै चाहिने भइसक्यो, त्यसले चाहिँ कस्तो कस्तो खालको लक्षणहरू देखाउला त? अब चाहिँ हामी सुरु गर्दैछौँ है। अब लक्षणहरू त के के देखाउँछ भने चाहिँ फर्स्टमा चाहिँ के देखाउँछ, शारीरिक लक्षण देखाउँछ है। शारीरिक र मानसिक लक्षण देखाउँछ। शारीरिक लक्षण भनेको जुन हाम्रो यो भौतिक बनेको शरीर छ नि, त्यसमा चाहिँ विभिन्न खालका असरहरू देखिन्छ है। फर्स्टमा चाहिँ के रहेको छ भने चाहिँ शारीरिक लक्षणमा श्वास प्रश्वासमा के हुन्छ, असर पर्छ के। के हुन्छ भने चाहिँ भित्रै गुम्मा बसेर के छ, मोबाइल चलाउने बेला, इन्टरनेट चलाउने बेला हामी बाहिर खुल्ला बसेर त चलाउँदैनौँ नि त, भित्र एक्लै कोठा गुमगाम डुम के अरे मजाले ढोका सोका लगाएर भित्र बसेर हेरिन्छ नि, त्यसले गर्दा के हुन्छ, श्वास प्रश्वासमा परिवर्तन आइदिन्छ। के हुन्छ, छिटो छिटो सास फेर्ने भइदिन सक्छ, सास फेर्न गाह्रो हुने सक्ने हुन्छ है। अनि त्यसपछि चाहिँ अर्को रहेको छ, अर्को चाहिँ पसिना आउने। लामो समयसम्म अब एउटै काम गरिरह्यो, यताउता चलेन भने के हुन्छ, त्यसले गर्दाखेरि हाम्रो शारीरिकमा पनि परिवर्तन ल्याउँछ, त्यसले गर्दाखेरि पसिना आउने हुन्छ। अनि अर्को के हुन्छ, आक्रोशित हुने हुन्छ है। आक्रोशित हुने हुन्छ। आक्रोशित चाहिँ के हुन्छ, नर्मली हामीले पनि देखिरहेको हुन्छौँ नि त, मोबाइलहरू चलाउँदाखेरि अब विभिन्न खालको भिडियोहरू आउँछ, त्यसले गर्दाखेरि के हुन्छ, हामीलाई पनि त्यतैतिर तान्छ नि त। अब नराम्रो कुराहरू हेरिन्छ, त्यसले गर्दाखेरि के हुन्छ, नर्मली कसैले बोलाउँदाखेरि पनि रिसाउने खालको भइन्छ है, रिसाउने, आक्रोशित हुने, झेजो मान्ने, त्यस्तो खालको देखाउँछ है। अनि अर्को के रहेको छ, मुटु ढुकढुक हुने। अब लामो समयसम्म यतै मोबाइल चलाइरह्यो, बसिरह्यो, एकै ठाउँमा बसिरह्यो, त्यसले गर्दाखेरि हाम्रो अब रक्त सञ्चार पनि राम्रोसँग हुने भएन, त्यसले गर्दाखेरि के हुन्छ, मुटुमा पनि समस्या, रक्त सञ्चार पनि राम्रोसँग हुने भएन, त्यसले गर्दाखेरि मुटुमा पनि ढुकढुकी हुने यस्तो खालको समस्याहरू देखिने भयो। अनि यसपछि अर्को के भएको छ भनेपछि आँखामा कालो घेरा आउने। लामो समयसम्म मोबाइल हेरिन्छ, मोबाइल हेरेर चाहिँ हामीले यो डार्क सर्कल भन्छौँ नि, राति निन्द्रा पुग्ने भएन, निन्द्रा नपुगेपछि के हुन्छ, बिस्तारै यहाँ डार्क सर्कलहरू, रातो के अरे कालो घेराहरू देखिन लाग्छ है आँखामा। अनि त्यसै गरेर अर्को अनिदो हुने त भइहाल्यो, अघि मैले भनिसकेँ कसरी मोबाइल हेर्दाखेरि हामी त्यहीँ हराउँछौँ, त्यसले गर्दाखेरि लामो समय हाम्रो बितेको पत्तै हुँदैन। अनि अर्को रहेको छ तौलमा गडबड हुने। अब लामो समयसम्म अब इन्टरनेटै चलाउने बानी पऱ्यो भने के हुन्छ, खानेकुराको पनि ध्यान हुँदैन, अनि त्यसै गरेर शारीरिक व्यायामहरू गर्नुपर्छ, त्यो पनि थाहा हुँदैन, हेर्न त हेरिन्छ तर गरिन्न, आफूले अप्नाइन्न कि, त्यसले गर्दाखेरि पनि उसको शारीरिक उसमा के हुने भयो, तौलमा पनि गडबड हुने भयो है। अनि यसपछि के हुन्छ, कमजोरी महसुस हुन्छ, आलस्य हुन्छ नि त। लामो समयसम्म हामीले नै अब महसुस गरेछौँ नि त, मोबाइल हेऱ्यौँ भने के हुन्छ, एकदमै अल्छी लाग्ने, अनि जाँगर नलाग्ने, केही पनि कुरा गर्न मन नलाग्ने, यस्तो खालको चाहिँ देखिन्छ है। यो सबै चाहिँ के भयो, हाम्रो शारीरिक लक्षणहरू भयो है। अब हाम्रो यसले गर्दाखेरि हाम्रो यो भौतिक बनावटमा मात्र असर नगरेर हाम्रो यो जुन मनोविज्ञान छ नि त, हाम्रो दिमाग, त्यसमा पनि असर गर्छ है। त्यसको बारेमा चाहिँ अब हामी भन्छौँ है त। अब फर्स्टमा चाहिँ के हुन्छ भने मानसिक लक्षणहरूमा चाहिँ के देखिन्छ भनेपछि चिन्ता गर्ने। अब लामो समयसम्म मोबाइल हेरिरहन्छ नि, त्यसले गर्दाखेरि अब के भयो होला, अब आफ्नो कामहरू त कम्प्लिट गरेको हुँदैन नि त, उतातिर कामहरू गरिएको हुन्न, त्यसले गर्दाखेरि के हुन्छ, ए मेरो काम भएको होला कि न, तर इन्टरनेट हेरिन्छ, त्यसले गर्दाखेरि के हुन्छ, आफ्नो काम कम्प्लिट भयो होला कि न, उतातिर अन्ततिर चिन्ताहरू गइरहन्छ कि, त्यसले गर्दाखेरि के हुन्छ, उसलाई चिन्ताहरू बढ्ने खालको समस्या देखिन्छ है। अनि त्यसरी अर्को के हुन्छ, निर्भरता हुने। सबै कुरा काम कुरामा सबैमा चाहिँ ऊ इन्टरनेटमै डिपेन्डेन्ट हुन्छ कि, त्यसले गर्दाखेरि के हुन्छ, उसको आफ्नो रेगुलर लाइफमा पनि इफेक्ट पार्ने भयो नि त। कुनै पनि अब केही काम गर्नु छ, बाहिर जानु छ भने उसलाई इन्टरनेट नभएर हुँदैन है, यस्तो खालको देखिन्छ। अनि त्यसपछि डर लाग्ने खालको समस्याहरू देखिन्छ। अब कुनै पनि अब चिन्ता मान्ने, अनि हेरेको हुन्छ इन्टरनेट गुगलमा धेरै कुराहरू हेरेको हुन्छ, त्यसले गर्दाखेरि भित्रभित्रै डर लाग्ने यस्तो खालको मानसिक समस्याहरू देखिन्छ है। अनि यसपछि चाहिँ अर्को रहेको छ अस्वीकार गर्ने। सजिलै के कुनै पनि कामहरू गर्नुपर्ने हुन्छ नि, आफ्नो ड्युटीहरू रिस्पोन्सिबिलिटीहरू हुन्छ नि त। आफू अब जस्तै बच्चाहरू पनि के हुन्छ, स्कुलको होमवर्क गर्नुपर्ने हुन्छ, अब हामीहरू पनि ठुलो मान्छेहरू आफ्नो कामहरू गर्नुपर्ने हुन्छ नि त। इन्टरनेट एकदम धेरै लामो समयसम्म हेऱ्यो भने हामी त्यसलाई पछि पछि राख्दै जान्छौँ नि त, कामहरू बिस्तारै पछि पछि राख्दै जाने त्यस्तो खालको हाम्रो सोचहरू आउँछ क्या, यसलाई पछि गरौँला नि, यति हेरौँ, यसलाई पछि गरौँला नि भनेर यसरी कामहरू चाहिँ पछाडि पछाडि राख्दै गइन्छ है। यसरी भयो। अर्को चाहिँ के भएको छ, कम आत्मसम्मान छ है। कम आत्मसम्मान भनेको चाहिँ के हुन्छ, अब इन्टरनेट अब लामो समयसम्म हेऱ्यो, त्यसले गर्दाखेरि के हुन्छ, उसको मनोविज्ञानमा यस्तो असर परिदिन्छ कि दिमागमा यस्तो असर पर्छ कि जसले गर्दाखेरि ऊ सबै सामु गएर चाहिँ खुलेर बोल्न सक्दैन। त्यसले गर्दाखेरि उसले के सोच्छ, म अरूको अगाडि बोल्न सक्दैन कि म एकदम कमजोर छु कि भनेर आफूलाई भित्रैदेखि कमजोर बनाउँछ है। अनि त्यसपछि चाहिँ एक्लोपन हुने, यो चाहिँ एकदम समस्या देखिन्छ। सबै भइसकेपछि के हुन्छ, बिस्तारै उसलाई चाहिँ एक्लोपन महसुस हुन्छ के, एक्लोपन महसुस हुन्छ। अनि एक्लोपन महसुस भइसकेपछि बिस्तारै ऊ डिप्रेसनमा जान सक्ने सम्भावना पनि हुन्छ है। बुझ्नुभयो नि? यो चाहिँ सबै हाम्रो यो शारीरिक समस्याहरू यसरी देखिन्छ, अनि यो चाहिँ मानसिक समस्याहरू देखिन्छ है। बुझ्नुभयो नि अहिले?
यसमा चाहिँ म अझै अलि कुराहरू चाहिँ थप्न गइरहेको छु होइन। यदि चाहिँ अब मोबाइलको लत लागेको छ भने चाहिँ हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्दाखेरि चाहिँ पहिलो कुरा भनेको चाहिँ सकेसम्म चाहिँ आफूलाई चाहिँ व्यस्त राख्न पर्छ कि। जस्तै अब अहिले तपाईँहरू हामीहरू सबैजना त यो छलफल गर्नको लागि व्यस्त छौँ नि त, यो समयमा त हामीले त मोबाइलको त युज गरेको छैनौँ नि त। त्यही भएर यस्तै गरी अब अरू मोबाइल युज गर्ने बाहेक अरू कुनै कामहरू जुनमा चाहिँ आफूले चाहिँ फाइदाजनक हुन्छ, हामी जुन काम गर्न इन्ट्रेस्टेड छौँ त्यो कुराहरू चाहिँ गर्नतिर चाहिँ आफूलाई चाहिँ व्यस्त राख्यौँ भने चाहिँ हामीले चाहिँ यो लतलाई चाहिँ व्यवस्थापन चाहिँ गर्न सकिन्छ त्यसरी पनि। र साथै साथीहरू परिवारसँग चाहिँ समय बिताउने। अब जस्तै हामी चाहिँ अब साथीहरू परिवारहरूसँग चाहिँ समय बिताएर हाम्रो चाहिँ ध्यान चाहिँ त्यतै हुन्छ नि त, उनीहरूसँग गफगाफ गरेर त्यो पललाई चाहिँ रमाइलो तरिकाले चाहिँ अब मनोरञ्जन लिएर त्यसरी हामीले चाहिँ आफ्नो समय चाहिँ त्यता बितायौँ भने पनि हामीले चाहिँ अब मोबाइलको लागि समय धेरै खर्च नहुने भयो नि त, हाम्रो समय त त्यता पनि जान्छ। त्यसरी पनि हामीले चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ। र अर्को भनेको चाहिँ सबै कुराको लागि चाहिँ फोनमा निर्भर नहुने। अब अहिले के छ, हामी चाहिँ एकदम फोनमा डिपेन्डेन्ट भइसकेको छौँ कि हाम्रो अब हुन त कुनै कतिपय कुराहरू त सजिलो पनि छ, कतिजनालाई फाइदाजनक पनि हो यो फोनमा डिपेन्डेन्ट भएर काम गर्नलाई कति इजी बनाएको पनि छ, तर हामी चाहिँ सबै कुराको लागि चाहिँ फोनमा डिपेन्डेन्ट हुन भएन क्या। अब जस्तै अब हामी टाइमहरू हेर्नलाई भयो, हामीसँग घडीहरू हुन्छ, त्यही पनि हामी फोनकै युज गरिरहेको हुन्छौँ। अरू तरिकाले पनि अरू माध्यमले पनि हामीले गर्न सकिने कामहरू जस्तै अब बिल पेमेन्टहरूको कुराहरू रह्यो, त्यो अब अरू तरिकाबाट नि हुन्छ नि त त्यो त, तर हामीले चाहिँ त्यसमा चाहिँ फोनकै युज गरिरहेको छौँ कि। अनि त्यसले गर्दाखेरि चाहिँ दिनदिनै दिनदिनै त्यो बानी बस्दै बस्दै गयो भने भोलि गएर चाहिँ मोबाइलको लत नहोला भन्न सकिन्न। त्यही भएर चाहिँ हामी चाहिँ सबै कुराको लागि चाहिँ फोनमा चाहिँ निर्भर चाहिँ हुनु हुँदैन है। त्यसै गरी चाहिँ फोनको उपयोग सीमित गर्ने, अघि हजुरहरूले भन्नुभएको जस्तै अब हामीले चाहिँ एउटा चाहिँ सर्टेन टाइम चाहिँ सेट गर्नुपर्छ कि फोन चलाउनको लागि पनि। यो समयमा चाहिँ म मोबाइल चलाउँछु, अब अरू अरू समयमा चाहिँ म यो आफ्नो दैनिक कार्यतालिका बनाएको जस्तै एउटा डेली रुटिन सेट गर्न सक्छौँ कि हामीले चाहिँ यो चाहिँ मेरो मोबाइल चलाउने समय हो, ठिक छ, म त्यो समयमा अब दिनमा आधी घन्टा एक घन्टा कति हुन्छ त्यो समयमा म मोबाइल चलाउँछु, तर अरू समयमा चाहिँ अब आफ्नो कामहरू अरू विभिन्न कामहरू पनि हुन्छ नि त। त्यसरी चाहिँ आफ्नो एउटा डेली अब एउटा कार्यतालिका रुटिन बनाउन सक्छौँ, त्यसरी पनि हामी चाहिँ लतलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ। र साथसाथै मोबाइल कम चलाउनको फाइदा बुझ्ने। जो त अब मोबाइल कम चलाउनको फाइदा भन्नाले अब हामीलाई मोबाइल कम चलायो भने त हाम्रो समय धेरै हुन्छ नि त, अझै त्यो समयमा त हामीले अरू कामहरू गर्न सक्छौँ, जस्तै अब हामीले चाहिँ योगाहरू ध्यानहरू पनि गर्न सक्छौँ, अरू केही नयाँ कुरा अब साथीहरूसँग परिवारहरूसँग चाहिँ हामीले चाहिँ अब समय त्यहाँनिर चाहिँ स्पेन्ड गरेर चाहिँ अब त्यो जो सम्बन्धहरू पनि राम्रो बनाउन सक्छौँ। त्यही भएर मोबाइल कम चलाउनलाई चाहिँ हामीलाई चाहिँ के फाइदाहरू हुन्छ त्यो बारेमा चाहिँ हामीले बुझ्न सक्यौँ भने चाहिँ मोबाइलको लतलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। र मोबाइलमा धेरै तल्लीन हुनुको कारण पत्ता लगाउने। अब हामी चाहिँ किन मोबाइल यसरी चलाइरहेको छु, मलाई यो चलाएर के फाइदा भइरहेको छ, के पाइरहेको छु मैले यो चलाएर भन्ने कुरा चाहिँ अब जस्तै किन म यस्तो भइरहेको छु भन्ने कुरा चाहिँ आफैले बुझ्न पर्ने हुन्छ कि यो चाहिँ। अनि मोबाइलको लतको नराम्रो असरहरू बुझ्ने बुझाउने, यो चाहिँ अघि नै पनि साथीले भनेर गइसक्नु भएको छ है। मोबाइलको लतले चाहिँ कसरी हामीलाई शारीरिक रूपमा मानसिक रूपमा हाम्रो शारीरिक मानसिक स्वास्थ्यमा चाहिँ कसरी असर गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले चाहिँ पहिलो कुरा चाहिँ बुझ्न पर्ने हुन्छ। र यो चाहिँ नराम्रो रहेछ, यसले चाहिँ हामीलाई चाहिँ इफेक्ट गरिरहेको छ हाम्रो स्वास्थ्यमा भन्ने कुरा बुझिसकेपछि बल्ल हामीले चाहिँ यो बानी चाहिँ हटाउने प्रयास गर्छौँ नि त। अब हामीलाई यो कुराबाट फाइदै भइरहेछ, राम्रो राम्रो मात्र पक्षतिर हामी ध्यान गयौँ भने त हामीलाई नराम्रो कुरा थाहा नै हुँदैन, अनि यो त राम्रै रहेछ भनेर हामी त्यही कुरा गर्दै जान्छौँ नि त। अनि अर्को भनेको चाहिँ अब यति हुँदा नि भएन भने मनोचिकित्सासँग परामर्श लिने।
यो भनेको चाहिँ अब हामीले चाहिँ अब मनोरोग सम्बन्धी विशेषज्ञ डक्टरहरू, त्यसै गरी चाहिँ काउन्सिलरहरू, साइकेट्रिक नर्सहरू हुन्छ, उहाँहरूसँग चाहिँ परामर्श पनि लिन सक्छौँ कि अब हामीले लत छुटाउनै सकेनौँ, बानी नै छुटाउन सकेनौँ भने चाहिँ उहाँहरूको मद्दतको थ्रुबाट पनि हामीले चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ। र सँगसँगै सोच र व्यवहारमा परिवर्तन ल्याउने। अब यो मोबाइलको लत भनेको नि एक किसिमको त व्यवहार नै हो नि त। अब हामीले अनि हाम्रो व्यवहार भनेको हामीले जस्तो सोच्छौँ नि हामीले त्यस्तै व्यवहार गरिरहेको हुन्छौँ कि हाम्रो व्यवहारमा चाहिँ अब हाम्रो सोच झल्किन्छ नि त। यदि हामीले चाहिँ अब मोबाइल नचलाएर म त धेरै पछाडि रहेछु है, अब मेरो साथीहरू त सबैले मोबाइल चलाउँछन्, मलाई त केही थाहा छैन, मलाई चलाउन आउँदैन, म एकदम पछाडि परिसकेको रहेछु, मलाई एकदम यसले नराम्रो जे होस् अब सानो भएँ म भन्ने त्यस्तो सोचहरू चाहिँ राख्नु हुँदैन कि। हामीले चाहिँ अब उल्टै यो मोबाइलको लत बसिसकेपछि चाहिँ यसले देखाउने नराम्रो असरहरूको बारेमा चाहिँ सोच्नु पऱ्यो कि यसले त मलाई पछि गएर भविष्यमा मेरो मानसिक शारीरिक स्वास्थ्यमा चाहिँ यसले त ठुलो असर पुर्याउने रहेछ है भन्ने कुरा चाहिँ बुझ्न सक्यौँ। त्यसरी सोच्यौँ भने ल यसको त राम्रो पक्ष त छँदैछ, साथसाथै यसको चाहिँ नराम्रो पक्ष पनि रहेछ है, मलाई यसले असर पुर्याउने रहेछ, मेरो साथीभाइ परिवारसँगको मेरो सम्बन्धहरूलाई पनि यसले बिगार्न पनि सक्छ है भन्ने कुरा त्यस्तो बुझ्यो भने चाहिँ हामीले चाहिँ हाम्रो व्यवहारमा परिवर्तन लिएर आउन सक्छौँ नि त। त्यो बुझेर चाहिँ हामीले चाहिँ अब मोबाइल कम चलाउने, मोबाइललाई चाहिँ थोरै समय दिने, त्यस्तो गरेर चाहिँ हामीले चाहिँ त्यो लतलाई चाहिँ व्यवस्थापन चाहिँ गर्न सक्छौँ। अब यसमा चाहिँ हामी चाहिँ कसरी मोबाइलको लत लाग्नबाट चाहिँ बच्न सक्छौँ भन्ने चाहिँ केही कुराहरू छ। जस्तै यो भनेको चाहिँ अब हाम्रो मोबाइलमा त कति थरी एप्लिकेसनहरू हुन्छ नि त, कति अब अहिले त फेसबुक, अब इन्स्टाग्राम, कति धेरै सोसियल मिडियाहरू छ नि त। त्यो अब जस्तै टिकटक भयो, पछिल्लो समयमा अब धेरै जस्तो मानिसहरूको चाहिँ धेरै समय चाहिँ टिकटकले खाइदिएको छ, टिकटक धेरै चलाएर धेरै समय त्यता गइरहेको छ। अनि हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यदि हाम्रो धेरै समय चाहिँ त्यो एपले लिइरहेको छ, त्यो एपमा हामी धेरै समय खर्च गरेर हाम्रो अरू व्यक्तिगत जीवनमा नै यसले असर पारिरहेको छ भनेर चाहिँ हामीले थाहा पाइसक्यो भने चाहिँ सकेसम्म हामीले चाहिँ त्यस्तो एपहरू चाहिँ हाम्रो मोबाइलबाट चाहिँ अब डिलिट गरिदिने, हटाउन सक्ने त्यस्तो चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ समय हेर्नको लागि चाहिँ घडीको प्रयोग गर्ने है। अब आजकल के छ भन्दाखेरि भित्तामा घडी झुन्डिरहेको हुन्छ, हाम्रो हातमा पनि घडी हुन्छ, त्यही पनि हामीले चाहिँ अब टाइम हेर्नको लागि मोबाइलै निकालेर टाइम हेर्ने त्यस्तो गरिन्छ नि त। त्यो चाहिँ एकदमै गलत प्र्याक्टिस हो है। सकेसम्म हामीले चाहिँ त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यही भएर समय हेर्नको लागि चाहिँ अब घडीको प्रयोग गर्ने। अब अरू पनि विभिन्न कुराहरू छ, अब तापक्रमहरूको कुरा भयो, सबै कुरा चाहिँ मोबाइलमै डिपेन्ड भएर चाहिँ नगर्ने। र अर्को भनेको चाहिँ अब स्कुलहरूमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गर्ने। जस्तै अब सानै उमेरबाट नै बच्चाहरू आजकल अब मोबाइल धेरै चलाउने, मोबाइलको लतको शिकार भइसकेका छन् नि त। त्यही भएर चाहिँ हामीले चाहिँ अब सानै स्कुल लेभलदेखि नै बच्चाहरूलाई चाहिँ अब यसको असरहरू, यसले भविष्यमा हामीलाई कस्तो कस्तो असर पार्न सक्छ, के नराम्रो हुनसक्छ, यसबाट कसरी बच्ने भन्ने कुराको बारेमा चाहिँ अब हामीले चाहिँ शिक्षाहरू प्रदान गऱ्यौँ भने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कम गर्न चाहिँ सक्छौँ। र अर्को भनेको चाहिँ परामर्शको कुरा अघि नै हामीले गरिसक्यौँ है, मनोचिकित्सासँग। अब आफूलाई गाह्रो भइरहेछ, मलाई मोबाइलको लत लाग्यो जस्तो छ, मलाई छुटाउन गाह्रो भयो भने चाहिँ हामीले चाहिँ अब डक्टरसँग गएर चाहिँ साइकेट्रिक डक्टरहरूसँग गएर चाहिँ परामर्श चाहिँ लिन सक्छौँ है। त्यसै गरी चाहिँ यो चाहिँ गर्न नहुने कुरा हो है। जस्तै मोबाइलको चाहिँ ब्राइटनेस चाहिँ एकदम बढाएर चाहिँ फोन हेर्ने, यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ आँखालाई त असर पारि नै रहन्छ। र अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि यदि हामीले चाहिँ एकदम चकिलोपन बनाएर चाहिँ मोबाइल हेऱ्यौँ भने त त्यो भिडियोहरू हेर्दा पनि के अब त्यो हामीलाई झन् हेर्न मन लाग्ने, अब एट्र्याक्टिभ देखिन्छ नि त। अब ब्राइटनेस ठुलो बनाएर, अब साउन्ड ठुलो बनाएर मजाले हेर्दाखेरि त झन् हेरिरहन मन लाग्ने, झन् एट्र्याक्टिभ देखिन्छ नि त, कस्तो राम्रो देखिन्छ। त्यही भएर चाहिँ त्यो हेरिरहन मन लाग्ने हुँदा हुँदै सधैँ त्यो हेरिरहँदाखेरि चाहिँ हाम्रो चाहिँ लत चाहिँ बस्न सक्छ है। अनि अर्को भनेको चाहिँ आराम गर्दाखेरि चाहिँ फोनको प्रयोग गर्ने। जस्तै यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एक त निन्द्रामा पनि यसले त असर पार्छ र अर्को भनेको चाहिँ हाम्रो आराम पनि पुग्दैन राम्रोसँग। र फोन चलाउँदा चलाउँदै त्यसरी सुत्यो भने चाहिँ अब हामी निदाउँदाखेरि चाहिँ अब फोनमा चाहिँ फोनबाट निस्किने कति त्यो किरणहरू, रेहरूले चाहिँ हामीलाई चाहिँ नराम्रो तरिकाले चाहिँ असर गरिरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ कहिले पनि आराम गर्दाखेरि चाहिँ फोनको प्रयोग चाहिँ गर्नु हुँदैन है। र अर्को भनेको चाहिँ अब हामीले चाहिँ फोनको सेटिङमा गएर चाहिँ कति एप्लिकेसनहरूको चाहिँ नोटिफिकेसनहरू अफ गर्ने त्यो अप्सन पनि हुन्छ नि त। अब जस्तै हामी यत्तिकै बसिरहेछौँ, मोबाइलमा ट्याङ ट्याङ केही बज्यो भने त हामी ए हो के आएछ, अब फोटो अपलोडै गराइरहेछौँ भने त कसको लाइक आएछ, कमेन्ट आएछ भनेर अब हामीलाई हेर्न मन लाग्छ नि त। तर नोटिफिकेसन अफ गऱ्यो भने चाहिँ त्यो एप्लिकेसन नखोलिकन चाहिँ त्यो देखिँदैन नि त, त्यही भएर हामीलाई थाहा हुँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ अब नोटिफिकेसनहरू अफ गर्न पनि सक्छौँ। र अर्को भनेको चाहिँ यो चाहिँ एकदम अहिले अब हामीले आफैले विकास गरेको एउटा चलन जस्तै भइसक्यो होइन, पहिला त थिएन त्यस्तो। बच्चालाई चाहिँ अब खाना खुवाउँदा चाहिँ मोबाइल दिने, सँगसँगै अब आमा बुवा पनि सँगै बसेर मोबाइल हेर्ने बच्चालाई खाना खुवाउँदा, अनि त्यो चाहिँ हामीले सजिलो तरिका अप्नायौँ कि एउटा मोबाइल दिएर बच्चाले खाना मान्यो भनेर त्यो एउटा सजिलो तरिका भयो। तर हामीले त्यसरी सोच्न चाहिँ भएन है। पहिला पहिला पनि त भइ नै रहेको थियो, मोबाइल नहुँदा पनि बच्चाहरूले खाना खाइ नै रहेको थियो, राम्रैसँग चलिरहेको थियो नि त। तर अहिले चाहिँ हामीले चाहिँ यो गऱ्यौँ भने चाहिँ यो अब बानी त हो नि, लत भनेको आज गऱ्यो भोलि गऱ्यो पर्सि गऱ्यो, त्यसरी गर्दा गर्दै लत बस्ने हो नि त। त्यही भएर हामीले चाहिँ यस्तो यो गलत प्र्याक्टिस चाहिँ हामीले चाहिँ आजैबाट चाहिँ छोड्न पर्ने हुन्छ। र अर्को भनेको चाहिँ अब हामीले चाहिँ अब वाइफाई त प्रायः सबै ठाउँमा हुन्छ होइन त। अनि अब कुनै ठाउँमा वाइफाई छैन भने डाटाहरू लिन्छौँ भने पनि अब हामीले चाहिँ सर्टेन 1 घन्टा 2 घन्टा त्यस्तो समयको लागि मात्र डाटा लिने कि अब ठ्याक्क त्यो डाटा सकेपछि त चलाउन छोड्छौँ नि त। त्यसले गर्दा नि केही हदसम्म चाहिँ ल डाटा सकेछ है भनेर हामीलाई थाहा हुन्छ, अनि हामीले चलाउनबाट चाहिँ त्यो अब रोक्न सक्छौँ। त्यसले पनि हामीलाई चाहिँ मद्दत चाहिँ पुऱ्याइरहेको हुन्छ कि। बुझ्नुभयो अब कसरी
सम्बन्धको बच्चाले चाहिँ के सिक्दै गएको छ त, वरिपरि आफ्नो वातावरणमा के देखेर आइरहेको छ
भन्दाखेरि चाहिँ अब यता पनि मोबाइल चलाउने, आफ्नो अभिभावकहरू पनि मोबाइल चलाउने, बच्चाले चाहिँ सिक्दै आएको कुरा नै त्यही नै छ नि त। बच्चादेखि नै उसले सिकेको। अनि अब आफ्नो आत्मीयता नहुने, परिवारको बिचमा आत्मीयता नहुने कारण पनि के भयो त? मोबाइलको कारणले है। सकारात्मक कुरा पनि छ, प्लस यसको नकारात्मक कुराहरू पनि कति धेरै रहेछ। अब यो नकारात्मक कुरालाई चाहिँ अझै आउने भविष्यको दिनहरूमा चाहिँ यसको अझै धेरै नराम्रो भएर अनि यो मानसिक रोगहरू कति धेरै लिएर आइरहेको छ नि त मोबाइलको कारणले गर्दाखेरि या अरू नै स्मार्टको केही कुराहरूको कारणले गर्दाखेरि, इन्टरनेटको लतको कारणले गर्दाखेरि चाहिँ आउने भविष्यको दिनहरूमा अझै धेरै मानसिक रोगहरू या अझै नकारात्मक असरहरू नआउला भन्न सकिँदैन। त्यो व्यवस्थापन गर्नको लागि चाहिँ अहिले हामीले यति धेरै कुराहरू पढ्यौँ नि है। के के रहेछ त इन्टरनेटको लत, यसको व्यवस्थापन कसरी गर्न सकिँदो रहेछ, के के कारणहरूले गर्दाखेरि चाहिँ इन्टरनेटको लत लाग्दो रहेछ, लक्षणहरू कस्तो कस्तो देखिँदो रहेछ र यसलाई चाहिँ रोकथाम गर्नको लागि चाहिँ हाम्रो आफ्नो तर्फबाट चाहिँ के के गर्न सकिँदो रहेछ भनेर चाहिँ जानकारी लियौँ है। या अहिलेसम्म हामीले पढेको यो स्वास्थ्य शिक्षामा चाहिँ हजुरहरूले केही नबुझ्नु भएको छ या केही सोध्न जानकारी अझै धेरै पाए हुन्थ्यो जस्तो लागेको छ भने चाहिँ खुलस्त रूपमा चाहिँ सोध्न सक्नुहुन्छ है। केही छैन है, कसैलाई केही सोध्न छैन है। सुनिदिनु भएकोमा हाम्रो प्रस्तुतिलाई अनि हाम्रो एकदम ध्यानपूर्वक सुनिदिनु भएकोमा सबैजनालाई धन्यवाद है। हाम्रो सबै
सानो तपाईँहरूलाई यो इन्टरनेट र विभिन्न यो मार्फत मोबाइल, ट्याब, ल्यापटप होइन आदि इत्यादिको एउटा विकास सँगसँगै त्यसको अत्यधिक प्रयोजनले गर्दाखेरि मान्छेमा आउने समस्याहरू जुन चाहिँ मानसिक गरेर बिमारी भएका छन्। त्यति मात्र होइन, अहिले तत्काल सामाजिक सञ्जालमा गुहाँ गुहाँ रोएर अर्काको कुरा काटेर अनेक कुरा त देख्नुभयो होला नि त। कोही बुढाबुढीको झगडा पनि देखाइरहेको छ, जसले घर जोड्नुको ठाउँमा घर तोडिरहेको छ। र हाम्रो मानसिक स्वास्थ्य भनेको चारवटा कुरामा हामीले जोड गर्छौँ। एउटा, हामीहरूले के गर्न सक्छौँ, हामीभित्र भएको जुन गुण छ नि, हामीभित्र भएको जुन क्षमता छ नि, त्यो क्षमता पहिचान गर्नु। सबैले क्षमता पहिचान गर्नु। कोही गाउनमा राम्रो होला, कोही खेल्नमा राम्रो होला, कोही पढ्नमा राम्रो होला, कुरा बुझ्नुभयो नि। आफ्नो क्षमता पहिचान गरेर त्यो अगाडि बढ्नु एउटा। दोस्रो कुरा के भन्छ नि, हामी जहिले पनि उत्पादकमूलक काममा अघि बढ्नु। कुनै पनि कामको के हुन्छ, परिणाममुखी काम हुनु पर्यो हाम्रो, चाहे पढ्ने होस् चाहे काम गर्ने होस्, परिणाममुखी हुनु। त्यो परिणाममुखी कामदेखि पनि टाढो हुन्छौँ। तेस्रो कुरा, हामी काम गर्दाखेरि हाम्रो वरिपरि मान्छेहरू हुँदाखेरि कुराकानी गर्दाखेरि सबै हाम्रो सोच अनुसारको कुरा नहुन सक्छ, हामी हाम्रो अनुसारको नहुन सक्छ। त्यो बेलामा हामीले कता कता अलिअलि के हुन्छ, तनाव हुन्छ। अरू काम पनि हामीलाई हाम्रो क्यापेसिटीभन्दा पनि बढी हुनसक्छ, त्यसले तनाव हुन्छ। त्यो साधारण तनावहरू व्यवस्थापन गर्ने खुबी हुनु पर्यो तिनवटा। र चौथो कुरा भनेको हामी समाजबाट उत्पादन भएको र समाजको लागि हाम्रो योगदान हुनु पर्यो।